राष्ट्रिय स्वतन्त्र पार्टीले 51 सदस्यीय समिति गठन गरेको छ। नेपाली बजारमा सुनचाँदीको भाउले दिनहुँ नयाँ रेकर्ड। हिमपातले डोल्पा आउने यात्रु बाटोमै अलपत्र, उद्धारको माग। पूर्व प्रधानमन्त्री माधव नेपाल अस्पतालमा भर्ना। काठमाडौँको मूलपानीबाट प्रहरीले गोली चलाएर समात्यो 10 लुटेरा। अमेरिकी नौसैनिक टोली एमाले विरासतमा हर्क बालेनहरूको दावा। निर्वाचनको 35 दिन बाँकी, यसपटक निर्वाचनमा नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने आयोगको नीति। एमाले निर्वाचन घोषणा पत्रका लागि सुझाव सङ्कलन गर्दै। म्याग्दीको लुलाङमा एक सातादेखि विद्युत सेवा अवरुद्ध। नेपाली क्रिकेट टोलीले एमसिए प्रेसिडेन्ट 11सँग अभ्यास खेल खेल्दै। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति डोलप्रसाद अर्यालको संयोजकत्वमा 51 सदस्यीय सङ्घीय निर्वाचन सम्पादन समिति गठन गरेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2/3 मत प्राप्त गरी अब्बल सरकार निर्माण गरेर देशको समग्र विकास र देशको आन्तरिक सबलमा एवं बाह्य सम्मानलाई समेत अभिवृद्धि गर्ने लक्ष्यसहित केन्द्रीय समिति बैठकको निर्णयअनुसार उक्त समिति गठन गरेको सो पार्टीले जनाएको छ। समितिको सदस्य सचिवमा शङ्कर श्रेष्ठ रहेका छन्। अर्याल नेतृत्वको समिति अन्तर्गत सातै प्रदेशमा समन्वय समिति गठन गरी समन्वय सचिव र सदस्यहरू समेत तोकिएको छ। नेपाली बजारमा सुनचाँदीको भाउले दिनहुँ नयाँ रेकर्ड राख्ने क्रम जारी छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज बिहिबार सुनको भाउ प्रति तोला 20,500 रुपैयाँले बढेको छ। आज एक तोला सुनको भाउ 3,39,300 रुपैयाँ कायम भएको छ। यो भाउ हालसम्मकै सर्वाधिक हो। काठमाडौँबाट डोल्पा आउँदै गरेका यात्रुहरू भारी हिमपातका कारण बीच बाटोमै अल्पत्र परेका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्व बागलुङ खण्डमा यात्रुहरू अल्पत्र परेका हुन्। उक्त सडक खण्डमा परेको हिमपातले दर्जनौ बस र यात्रु बीच बाटोमै अल्पत्र परेको डोल्पा आउँदै गरेका मुकुन्द पौडेलले जानकारी दिए। उनका अनुसार अत्याधिक चिसोका कारण यात्रुलाई निकै समस्या भइरहेको छ। केही यात्रुको स्वास्थ्यमा समस्या समेत देखा पर्न थालेको हो। नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पतालमा भर्ना भएका छन्। रुगाखोकी र ज्वरोको समस्या देखा परेपछि नेता नेपाल बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेका थिए। त्यहाँबाट उनलाई Manmohan cardiothoracic vascular and transplant सेन्टरमा लगेर भर्ना गरिएको हो। काठमाडौँको मूलपानीबाट प्रहरीले गोली चलाएर 10 जनालाई पक्राउ गरेको छ। लुटपाटमा संलग्न रहेकाहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। रातिको समयमा विभिन्न व्यक्तिहरूलाई पछ्याएर गहना, नगद लगायतका सामानहरू लुटपाट भएको घटनापछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोली गए राति नै परिचालित भएको थियो। सोही टोलीले गए राति लुटपाटमा संलग्न रहेका 10 व्यक्तिलाई पक्राउ गरेको हो। अमेरिकी नौसैनिक टोली इरानतर्फ अघि बढ्यो, आक्रमण भयानक हुन सक्ने ट्रम्पको धम्की। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको परमाणु कार्यक्रमलाई लिएर सम्झौता गर्न समय सकिँदै गएको भन्दै आक्रमण भयानक हुन सक्ने धम्की दिएका छन्। खाडी क्षेत्रमा अमेरिकी सैन्य शक्ति क्रमशः बढ्दै गएको सन्दर्भमा उनले इरानलाई तत्काल वार्तामा आउन आग्रह पनि गरेका छन्। आगामी प्रतिनिधि सभा चुनावका लागि नेकपा एमाले सुनसरी 1बाट टीका माग्लेनलाई मैदानमा उतारेको छ। 40 वर्षीय युवक माग्लेन उम्मेद्वार बनाएर एमाले पंक्ति जसरी खटिएका छन् त्यसबाट यो क्षेत्रमा रहँदै आएको आफ्नो विरासत फर्काउने उसको लक्ष्य लुक्दैन। पश्चात सहितका चुनावहरूको इतिहास हेर्दा एमाले नेता कार्यकर्ताहरूमा यो तहको छटपटी स्वाभाविक नै देखिन्छ, किनकि धरान उपमहानगर सहितको सुनसरी 1मा एमाले पराजित भएको विरलै उदाहरण छन् र त्यो पछिल्लो चुनावहरूमै भएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सकेसम्म नेपालमै उत्पादित सामग्री प्रयोगको नीति लिएको छ। निर्वाचनलाई मितव्ययी, पारदर्शी बनाउन र स्थानीय सामग्रीहरू प्रयोग तथा प्रोत्साहनका लागि आयोगले सकेसम्म नेपालमै उत्पादित सामग्रीहरू प्रयोग गर्ने नीति लिएको छ। निर्वाचनका लागि कुल 51 सामग्री प्रयोग हुने र हाल 37 प्रकारका सामग्री विकेन्द्रीकृत रूपमा प्रदेश र जिल्लाबाट खरिद भई प्रयोग गराउने गरी प्रबन्ध गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभाको निर्वाचन घोषणा लेखनका लागि सुझाव सङ्कलन गरिरहेको छ। पार्टीले आसन्न फागुन 21 मा हुने निर्वाचनका लागि निर्वाचन घोषणा पत्र तयार गर्नका लागि पार्टी सङ्गठन, जनवर्गीय सङ्गठन लगायतसँग सुझाव गरिरहेको एमाले प्रचार संयोजक मिनबहादुर शाहीले जानकारी दिए। म्याग्दीको धौलागिरी गाउँपालिका 2 लुलाङ एक सातादेखि विद्युत सेवा अवरुद्ध भएको छ। दरखोला दोस्रो लघु जलविद्युत परियोजनाको विद्युत गृहका उपकरणमा प्राविधिक समस्या आएपछि लुलाङ, लमसुङ, खोरिया, मरेनी टोलका बासिन्दा विद्युत सुविधाबाट वञ्चित भएका हुन्। आइसिसी टी20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले आज भारतको मुम्बईमा एमसिए प्रेसिडेन्ट 11सँग पहिलो अभ्यास टी20 खेल खेल्दैछ। नेपाल र एमसिसिए प्रेसिडेन्ट 11 बीचको खेल साँझ 6 बजेदेखि सिसिआई मैदानमा सुरु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले 51 सदस्यीय समिति गठन गरेको छ। नेपाली बजारमा सुनचाँदीको भाउले दिनहुँ नयाँ रेकर्ड। हिमपातले डोल्पा आउने यात्रु बाटोमै अलपत्र, उद्धारको माग। पूर्व प्रधानमन्त्री माधव नेपाल अस्पतालमा भर्ना। काठमाडौँको मूलपानीबाट प्रहरीले गोली चलाएर समात्यो 10 लुटेरा। अमेरिकी नौसैनिक टोली एमाले विरासतमा हर्क बालेनहरूको दावा। निर्वाचनको 35 दिन बाँकी, यसपटक निर्वाचनमा नेपालमै उत्पादित सामग्री प्रयोग गर्ने आयोगको नीति। एमाले निर्वाचन घोषणा पत्रका लागि सुझाव सङ्कलन गर्दै। म्याग्दीको लुलाङमा एक सातादेखि विद्युत सेवा अवरुद्ध। नेपाली क्रिकेट टोलीले एमसिए प्रेसिडेन्ट 11सँग अभ्यास खेल खेल्दै।